हेलो एभ्रिवान, हेरिडिटीको 7th number भिडियोमा तपाईको स्वागत छ। अहिलेसम्म जतिवटा भिडियो पढ्यो, 6वटा भिडियो, त्यो सबै हेरिडिटीको बेसिक्स थियो। भनेको त्यो बेसिक्सलाई जबसम्म पढ्नु हुँदैन नि, फर्दर जुन नेक्स्ट जुन टपिकहरू आउनेछ नि त्यो तपाईले बुझ्न गाह्रो हुन्छ। त्यसैले त्यो 6वटामा जुन बेसिक्स कुरा पढाएको छु त्यो त तपाईले बुझ्नै पर्छ। त्यसपछि नै अगाडि बढ्न सक्नुहुन्छ। आजको हाम्रो टपिक छ determination of sex in humans. हामीले थाहा छ ह्युमन्समा मेल हुन्छ वा फिमेल हुन्छ। मेल र फिमेल हेर्नमा नै काफी डिफरेन्ट हुन्छ। मेलसँग ब्रेस्ट हुँदैन, फिमेलसँग ब्रेस्ट हुन्छ। मेलसँग पिनिस हुन्छ, फिमेलसँग पिनिस हुँदैन। फिमेलसँग भेजाइना हुन्छ, मेलसँग भेजाइना हुँदैन। सो बेसिकली त्यस्तो केही क्यारेक्टर्सहरू जुन छ नि त्यो मात्र मेलमा पाइन्छ र त्यस्तो पनि क्यारेक्टर्सहरू जुन छ त्यो मात्र फिमेलमा पाइन्छ। सो कसरी डिसाइड हुन्छ कि यो क्यारेक्टर मेलमा मात्र किन छ, यो क्यारेक्टर फिमेलमा मात्र किन छ? त त्यसैको बारेमा आजको भिडियोमा हामी पढ्न गइरहेछौँ, ठिक छ नि। अफकोर्स क्यारेक्टर छ त क्रोमोजोमले नै डिसाइड गर्छ, तर त्यो क्रोमोजोम मेलको क्रोमोजोम मेलमा कसरी जान्छ, फिमेलको क्रोमोजोम फिमेलमा कसरी जान्छ, त्यसैको बारेमा हामी पढ्नेछौँ। सबभन्दा पहिला सुरु गरौँ फर्मेसन अफ ग्यामेट्सबाट, किनभने अफकोर्स मेल वा फिमेल जुन पनि बनोस् कसरी तिनीहरू बन्छ, आफ्नो बुबाआमाको स्पर्म र ओभमबाट मिलेर नै बन्छ। त अफकोर्स हामी त्यही कुरा पढेछौँ, बुबाबाट स्पर्म निस्किन्छ, आमाबाट ओभम निस्किन्छ, त्यो दुवै मिट गर्छ, त्यसपछि नै कुनै बच्चा बन्छ र बच्चा बनेपछि नै त्यो डिसाइड हुन्छ मेल बन्छ कि फिमेल। सो त्यस्तै त सबभन्दा पहिला हामीले ग्यामेट्सको बारेमा पढ्नै पर्यो। फर्मेसन अफ ग्यामेट्स कहाँ बन्छ यो? सो यो मेलको यसरी यो पिनस हो, यो टेस्टिस, मेलको टेस्टिसमा बन्छ, ठिक छ नि। मेलको टेस्टिसमा मदर सेल हुन्छ, यो मदर सेलको मैले यहाँ पिक्चर बनाएको छु, ठिक छ नि। सो यो मेलको मदर सेलको पिक्चर हो। त मेलको मदर सेलले स्पर्म बनाउँछ। त्यस्तै फिमेलको यो भजाइना हो, यो ओभरी हो। यो ओभरीको भित्र पनि मदर सेल हुन्छ जुन मियोसिस गरेर ओभम बनाउँछ। त यो यसको पनि मदर सेलको मैले पिक्चर यहाँ बनाइरहेको छु। अब कुनै पनि सेल होस् बडीको वा मदर सेल नै होस्, त्यसको भित्र क्रोमोजोम त हुन्छ हुन्छ। त त्यो क्रोमोजोम दुई किसिमको हुन सक्छ। पहिलो किसिम सोमाटिक क्रोमोजोम, जुन मेल र फिमेल दुवैमा सेम हुन्छ। जस्तै मान्नुहोस् मेलमा यो होमोलोगस पेयरमा क्रोमोजोम छ, यस्तो सेपको बनाइदिएछु मैले। त्यसपछि त्यस्तै कतिवटा जडी छ सोमाटिक क्रोमोजोम ह्युमनमा, भनेको सोमाटिक भने नर्मल क्रोमोजोम लगभग 44 हुन्छ, लगभग 44 हुन्छ र सेक्स क्रोमोजोम दुईवटा हुन्छ, मेल होस् वा फिमेल होस्। सो मेलमा यसरी 44वटा होमोलोगस क्रोमोजोम भनेको यो दुईवटा भइहाल्यो, दुईवटा चारवटा भइहाल्यो, त्यस्तै अरू बचेको छ 40वटा। त्यसमा सब कुरा बनाउने छैन, मात्र यस्तै बुझिलिनुहोस्, दुईवटा बनाएर बाँकी सब कुरा तपाईँ इमेजिनले नै बुझिलिनुहोस्। सो यो दुई जोडीको क्रोमोजोम बनाएको छु, यो चारवटा क्रोमोजोम छ, ठिक छ नि। यो 44 छ त यो 22 जोडी हो, 22 पेयर। त यहाँ दुई पेयर बनाएको छु, 20 पेयर अहिले बनाउन बाँकी छ, त त्यो छाडिदिरहेको छु। हामीलाई सेक्सको बारेमा कुरा गर्नु छ त सेक्स क्रोमोजोमको बारेमा नै कुरा गरौँ। मेलमा जुन छ नि यसमा एउटा क्रोमोजोम यस्तो हुन्छ ठुलो टाइपको, र अर्को जुन क्रोमोजोम छ त्यो यसरी यसको जोडीको क्रोमोजोम यसरी सानो हुन्छ, मात्र यस्तो सानो हुन्छ, ठिक छ नि। एउटा क्रोमोजोम ठुलो, अर्को क्रोमोजोम सानो, यो हो मेलको सेक्स क्रोमोजोम, ठिक छ नि। यसलाई हामी जुन यो ठुलोवाला छ नि त्यसलाई हामी यक्स भन्छौँ र सानोवाला जुन छ नि त्यसलाई हामी वाइ भन्छौँ। ओके, अब किन यक्स why भन्ने? सबभन्दा पहिला हामीलाई मतलब यो मात्र ठुलोवाला थाहा थियो नि, थाहा थिएन त्यो सेक्सको क्रोमोजोमको बारेमा थाहा थिएन, त हामीले लागिरहेको थियो एउटै क्रोमोजोमले डिटरमाइन गर्छ, त हामीले त्यो जुन लागिरहेको थियो हामीलाई कि यही हुनसक्छ क्रोमोजोम जसले डिटरमाइन गरेको छ सेक्स, त हामीले त्यसलाई यक्स भनिदियो कि यो मानिलिनुहोस् क्रोमोजोम यक्स हो, जसरी म्याथमा हुँदैन जुन कुराको भ्यालु थाहा हुँदैन त्यसलाई यक्स मान्ने, त यसको बारेमा हामीलाई थाहा थिएन त यक्स मानिलियो। पछि थाहा लाग्यो एउटा अझ क्रोमोजोम छ, त त्यसलाई जोडीमा मिलाउनका लागि हामीले त्यसलाई वाइ भनिदियो। सो यक्स why यसको नाम आइसक्यो र यो बाँकी सब सोमाटिक छँदैछ, ठिक छ नि। यसको अगाडि पनि अलिकति बनाइदियो कि तपाईँलाई थाहा लागोस् कि बाँकी 20 जोडी पनि बाँकी छ। फिमेलमा के हुन्छ?
मेल र फिमेलमा सोमाटिक क्रोमोजोम सेम सेम हुन्छ, भनेको यो मेलमा पनि हुन्छ फिमेल पनि हुन्छ र पुराको पुरा सेम हुन्छ, भनेको 100% होइन तर पनि सेम हुन्छ के, यसरी सेम। र यो मैले यस्तो सेप बनाएको छु क्रोमोजोमको मतलब यो होइन यस्तो सेप हुन्छ सबै क्रोमोजोम नि, यो मात्र यस्तो रड सेपको हुन्छ, अलिकति टेढो मेढो हुनसक्छ तर बेसिकली रड सेप हुन्छ यस्तो। तर म तपाईँले राम्रोसँग बुझाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट सेप बनाइरहेको छु। त यो सोमाटिक क्रोमोजोम सबै सेम हुन्छ, त्यसपछि जुन सबै यो सोमाटिक क्रोमोजोम बनाउनुहुन्छ नि त्यो सबै सेम हुन्छ, यो सबै सेम हुन्छ मेल र फिमेल दुवैमा। तर डिफ्रेन्ट कहाँ हुन्छ? सेक्स क्रोमोजोममा। फिमेलमा जुन सेक्स क्रोमोजोममा छ त्यो एउटा ठुलो हुन्छ सेम टु सेम यक्स जस्तो, र अर्को पनि ठुलै हुन्छ भनेको यो पनि यक्स, बुझ्नुभयो? सो बेसिकली मेललाई नि भनेको सोमाटिक क्रोमोजोम दुवैमा सेम हुन्छ नि, त हामी सबै सोमाटिक क्रोमोजोमको पिक्चर बनाएर बस्दैनौँ, हामी सिम्पली सोमाटिक क्रोमोजोमलाई यसरी लेखिदिन्छौँ 44 र यो सेक्स क्रोमोजोम डाइरेक्ट यक्स र why. So मेललाई डाइरेक्ट हामी 44 प्लस यक्स वाइले जनाउन सक्छौँ, ठिक छ नि। म यसलाई माथि लेखिदिरहेको छु। मेललाई हामी बेसिकली 44 प्लस यक्स वाइले जनाउन सक्छौँ र फिमेललाई डाइरेक्टली हामी 44, यो सोमाटिक 44 र why chromosome, sorry यसमा why chromosome छैन मात्र यक्स एक्स क्रोमोजोम छ, त्यही 44 प्लस यक्स एक्स। फिमेललाई हामी 44 प्लस यक्स एक्सले जनाउन सक्छौँ। क्लियर? अब यिनीहरूको मियोसिस हुन्छ। मियोसिस हुनभन्दा पहिला रेप्लिकेसन गराउनु पर्यो यिनीहरूको। रेप्लिकेसन, यसको पनि रेप्लिकेसन, रेप्लिकेसनमा के हुन्छ? क्रोमोजोम डबल डबल हुन्छ, डबल डबल गरिदियो, यसको डबल टुपुक, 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 यसको डबल टुपुक। ओके, फेरि यसको पनि रेप्लिकेसन पछि डबल हुन्छ, यसको डबल टुपुक, यसको डबल टुपुक, यसको डबल टुपुक, यसको डबल टुपुक, यसको डबल टुपुक र यसको डबल टुपुक, सबैको क्रोमोजोमको रेप्लिकेसन भइसक्यो के। सो बेसिकली यहाँ रेप्लिकेसन भएर यो बन्यो। अब रेप्लिकेसन पछि फाइनली मियोसिस 1 हुन्छ, हो मियोसिस 1 हुन्छ। मियोसिस 1 मा के हुन्छ? होमोलोगस क्रोमोजोम सेपरेट हुन्छ। यो यसको होमोलोगस क्रोमोजोम हो, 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 र यो दुवै सिस्टर क्रोमाटिड हो, यो दुवै सिस्टर क्रोमाटिड हो, ठिक छ नि। सो मियोसिस 1 मा होमोलोगस क्रोमोजोम सेपरेट हुन्छ, होमोलोगस क्रोमोजोम, यो मैले मियोसिस च्याप्टरमा प्राय दिएछु तर पनि रिभिजनका लागि। सो होमोलोगस क्रोमोजोम यो हो। सो बेसिकली यहाँ 44 प्लस यक्स एक्सबाट हामी सबैबाट एउटा एउटा लिन्छौँ, यसबाट एउटा लिइसक्यो, फेरि यसमा पनि एउटा लिन्छौँ, यसबाट पनि एउटा लिन्छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ यक्स क्रोमोजोम आयो, ठिक छ नि। यहाँ कतिवटा छ यो 1 2 त्यस्तै अरू धेरैवटा हुन्छ, ठिक छ नि। कतिवटा हुन्छ यहाँ? यहाँ टोटल हाम्रो 44वटा थियो, तर सबैबाट एउटा एउटा मात्र लिइरहेछु भनेको यो 22वटा छ र यो यसबाट एउटा लियो त यो यक्स छ। सो बेसिकली यो यहाँ 22 प्लस यक्स आयो, ठिक छ। फेरि यहाँ सेम त्यस्तै हुन्छ, एउटा जुन यो यहाँ गइसकेको थियो यो मानिलिनुहोस् गइसक्यो, अब यो बच्यो, यो बच्यो र यो सानोवाला वाइ बच्यो। सो बेसिकली यो 22 प्लस why यहाँ आइसक्यो। सो अलरेडी आधा भइसक्यो, ठिक छ नि। अब यसपछि मियोसिस 2 हुन्छ। मियोसिस 2 मा के हुन्छ? सिस्टर क्रोमाटिड डिफ्रेन्ट हुन्छ, भनेको यो र यो एकअर्काको सिस्टर क्रोमाटिड हो, त यो दुवै डिफ्रेन्सिएट हुन्छ। सो बेसिकली यो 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 डिफ्रेन्सिएट भयो, यो गयो, यो गयो, यो गयो, अब यो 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 र यो यसमा आउँछ। सो यो यो र यो यसमा आइसक्यो। सो सो यो पनि के भयो, यो के भयो, कतिवटा क्रोमोजोम छ यसमा? 22वटा छ, यसमा कति 11वटा हुन्छ? होइन, यो के हुन्छ नि क्रोमोजोम यो बिचबाट गन्ना हुन्छ के। यो पनि 22वटा छ, यो जुन छ नि त्यो 22वटा छ भनेको यो दुईवटा हेराएको छु, तर यहाँ 20वटा अझ छ, त्यो 22वटा छ नि, अनि यो एउटा छ त यहाँ पनि सेम, यो पनि 22वटा छ र यो यक्स नै छ, यो पनि 22वटा छ र यो यक्स नै छ, ठिक छ नि। यो मात्र यहाँ क्रोमोजोम डबल हुन्छ के, तर यो दुवै नि पुरा पुरा सेम सेम हुन्छ, त्यसैले हेर्नमा डबल क्रोमोजोम लागे पनि नि दुवैको काम फङ्सनको हिसाबले एउटै क्रोमोजोम मानिन्छ यसलाई, त्यसैले हामी एउटै क्रोमोजोममा यसलाई गणना गर्छौँ र यो 22 प्लस यक्स नै। सो बेसिकली यहाँ माइटोसिस भयो मियोसिस टूमा, सेम त्यस्तै यहाँ पनि यस यो यो र यो यसमा ल्याइरहेछु, यो यो र यो भनेको 22 प्लस यो के हो वाई यसमा आइसक्यो, फेरि यसमा पनि बच्यो नि यो यो र यो, सो यसमा पनि 22 प्लस why आइसक्यो, ठिक छ नि। धेरैजनालाई फेरि कन्फ्युजन भएको होला कि यहाँ 22 त यहाँ 11 हुनु परेन, आधा त गर्नु भएन, तर यहाँ यो पनि एउटै हो, यो पनि एउटै क्रोमोजोम हो, ठिक छ नि। ओके, सो बेसिकली यहाँ 22 प्लस यक्स र 22 प्लस why गरेर दुई किसिमको स्पर्म बने, ए दुई किसिमको सेल बनेको छ मियोसिस पछि। फेरि फिमेल पनि सेम टु सेम त्यस्तै हुन्छ, फिमेलमा पनि पहिला मियोसिस 1 हुन्छ र मियोसिस 1 पछि होमोलोगस क्रोमोजोमहरू सेपरेट हुन्छ। मियोसिस 2 यहाँ भएको छ त यहाँ सिस्टर क्रोमाटिड डिफ्रेन्ट भएको छ, त्यो लेखिदिइरहेछु, सिस्टर क्रोमाटिड्स यो डिफ्रेन्ट हुन्छ। मियोसिस 1मा होमोलोगस क्रोमोजोम डिफ्रेन्ट हुन्छ भनेको होमोलोगस क्रोमोजोमको डिफ्रेन्सिएसन हुन्छ। सो यो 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 र यो म यसमा ल्याइरहेछु। अब बच्यो कुन, यो यो र यो त्यसमा गइसक्यो, भनेको यो के भयो, पुरा पुरा 44 प्लस यक्स एक्स थियो, अब के भइहाल्यो पुरा 44बाट एउटा एउटा निकालिदियो त यो 22 प्लस यसमा पनि एउटा निकाल्यो त यक्स, यसमा के बच्यो सेम त्यही एउटा एउटा बचेको छ त 22 यसमा पनि बच्यो र यसमा पनि यो एउटा यक्स बचेको छ 22 प्लस यक्स। अब यसको मियोसिस 1 पछि मियोसिस 2 हुन्छ, मियोसिस 2 जसमा सिस्टर क्रोमाटिड डिफरेन्स हुन्छ, सिस्टर क्रोमाटिडको डिभिजन हुन्छ, यो हो एकअर्काको सिस्टर क्रोमाटिड, त मानिलिनुहोस् यो यो र यो सिस्टर क्रोमाटिड अलग भयो। सो बेसिकली यो यो र यो र यो डिफ्रेन्सिएट भएर भन्ने बच्यो कुन, यो यो र यो। यसमा पनि सेम यो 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 यसमा आयो, यो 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 र यो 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 त्यसमा गयो, यो यो र यो, बुझ्नुभयो नि। सो बेसिकली यो सबै के हुन्छ, यो 22 प्लस यक्स छ त यसमा पनि सेम त्यस्तै 22 plus x, 22 plus x, 22 plus x, 22 plus x. Okay, so यहाँ हाम्रो फाइनली यो सेलहरू बनिसक्यो। अब यो सेलहरू यस्तै रहँदैन, यो अलिकति डिफ्रेन्सिएट भएर अलिकति चेन्ज भएर र यो मेलको जुन यो मियोसिसको सेल छ नि त्यो सबै यसरी म यहाँ बनाएको छु, यस्तो स्पर्ममा कन्भर्ट हुन्छ, ठिक छ नि। त्यस्तै फिमेलको जुन छ त्यो यस्तो ठुलो ओभममा कन्भर्ट हुन्छ। स्पर्ममा सेक्स क्रोमोजोमको यक्स पनि हुनसक्छ वा वाई पनि हुनसक्छ, ओभममा मात्र यक्स हुन्छ। हेरिलिनुहोस्, यसमा पनि यक्स, यसमा पनि यक्स, यसमा पनि यक्स, यसमा पनि यक्स, सबैमा यक्स यक्स नै छ। सो बुझ्नुभयो यो पुरा मियोसिसको चक्कर कसरी स्पर्म र ओभम बन्छ। अब स्पर्म र ओभम कसरी बन्छ थाहा लागिसक्यो, तब यो दुवैको फ्युजन गराऊ। मेल र फिमेलले अब कपुलेसन गर्छ, सिम्पलमा भन्ने हो भने सेक्स गर्छ, त्यसपछि तिनीहरूको स्पर्म र ओभम मिट हुन्छ। मेलमा जुन छ नि त्यो धेरैवटा स्पर्म बन्छ, लगभग करोडौँमा स्पर्म बन्छ, तर फिमेलमा महिनाभरिमा मात्र एउटै ओभम बन्छ, जसलाई हामी पिरियडको रूपमा हेर्छौँ, भनेको यदि त्यो ओभम फर्टिलाइज भएन त पिरियडको रूपमा निस्किसक्छ। सो now के भन्नु छ, अब फर्टिलाइजेसन अफ ग्यामेट्स। पहिला ग्यामेट्स कुन कुन छ बनाइलियो। हामीले के अरे दुई किसिमको स्पर्म बनिरहेको थियो, एउटा यक्स यो मेलमा, यो मेलको सिम्बल मैले बनाएँ कि मेलको सिम्बल यो हो, र एउटा स्पर्म बनिरहेको थियो why chromosome रहेको। अफकोर्स यहाँ 22 प्लस एक्स र 22 प्लस why छँदैछ, त्यो हटाइरहेको छैन। फेरि एउटा अझ 22 प्लस एक्स र एउटा अझ 22 प्लस why बनिरहेको थियो, तर दुईवटा छँदा दुईटै लियौँ हामी, दुई किसिमको छँदा दुईटै लियौँ। त्यस्तै फिमेलमा, फिमेलको सिम्बल यो हो, फिमेलमा एउटै मात्र किसिमको बनिरहेको थियो ओभम, त्यसमा मात्र यक्स थियो। अफकोर्स 22 प्लस छँदैछ, सेम सेम हुन्छ, त्यसलाई इग्नोर बनाऊ। सो बेसिकली यो हाम्रो फाइनल प्रोडक्ट आयो। अब यसमा धेरैवटा स्पर्म छ, यसमा फिमेलमा मात्र एउटै ओभम हुन्छ, ठिक छ नि। धेरैवटा स्पर्म एउटा ओभमसँग फर्टिलाइजेसन गर्नका लागि कम्पिटिसन गर्छ। जब स्पर्म भेजाइनाको भित्र जान्छ नि यसरी, यहाँ यो जब यहाँ स्पर्महरू छुट्छ त्यो सुपर फास्ट जान्छ, यो भजाइनासँग यहाँ हुन्छ ओभरी, ओभम I mean, त्यो यो ओभमसँग मिट गर्ने धेरै फास्ट जान्छ र जुन मिट गर्छ नि त्यही गएर बच्चा बनाउँछ। त्यो धेरै फास्ट गयो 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 मिट गर्यो, ठिक छ नि। त हुनसक्छ यो फास्ट छ, यो यक्सवाला जुन छ स्पर्म त्यो धेरै फास्ट छ, जसको कारणले के भयो यो ओभमसँग मिट भइहाल्यो। त के बन्यो 22 प्लस एक्स र वाइ प्लस एक्स कति भयो 44 प्लस एक्स एक्स बन्यो, हो, अफकोर्स हो। यसलाई अझ राम्रोसँग बुझ्नु छ त हेर्नुहोस् यसमा कुन कुन क्रोमोजोम थियो, यो थियो, यो थियो र यसरी यक्सवाला थियो। यसमा कुन थियो, सेम सोमाटिक क्रोमोजोम त सेम नै थियो र यसमा यस्तो थियो, हो कि होइन? सो बेसिकली पहिला सिङ्गल थियो, अब यसरी जोडीमा आइसक्यो, यो र यो जोडी बनायो त यस्तो बनिहाल्यो, यो र यो जोडी बनायो त यस्तो बनिहाल्यो। त्यस्तै बाँकी 22 क्रोमोजोमले पनि त्यस्तै जोडी बनाउँछ र फाइनली 23औँ जोडी भनेको 23औँ जोडी भनेको यो सेक्स क्रोमोजोमहरू पनि यसरी जोडी बनाउँछ र यस्तो फाइनली एउटा आउँछ, ठिक छ नि। त्यो बनाइरहेको छैन, कन्फ्युजन क्रिएट हुनसक्छ। सो बेसिकली फ्युजन त्यस्तै हुन्छ। मियोसिसमा हामी होमोलोगस क्रोमोजोम अलग गर्यौँ र फ्युजनमा भनेको फर्टिलाइजेसनमा त्यही जुन अलग गरेको होमोलोगस क्रोमोजोम छ त्यो पासमा आउँछ र एकसाथ फेरि बस्छ, ठिक छ नि। त्यस्तै भइरहेछ। त्यस्तै हुनसक्छ यक्स क्रोमोजोम त्यति फास्ट छैन, why chromosome बढी फास्ट छ यक्सभन्दा, त त्यो गएर ओभमसँग यदि मिट गर्छ तब बन्छ के भन्छ 44 प्लस यक्स why. यहाँ यदि मलाई थाहा यो नहेरे पनि म मात्र यसैले हेरेर भन्न सक्छु कि जब यो फास्ट हुन्छ त कुन बन्छ र यो फास्ट हुन्छ त कुन बन्छ, अफकोर्स, किनभने यसमा त यक्सै छ तर यसमा मात्र यक्स why छ, त्यसैले। सो बेसिकली यो 44 प्लस एक्स why बन्यो। सेम त्यस्तै यसमा पनि यस्तै जोडी बनिहाल्छ, यसमा सिङ्गल हुन्छ, यसमा यसरी सिङ्गल छ, यो यस why छ त मात्र स्मल क्रोमोजोम, यसमा यही छ त यो के हुन्छ, यो र यो जोडी बन्यो, यो र यो जोडी बन्यो, सेम सेम होमोलोगस क्रोमोजोम जोडी बन्छ, यो स्मल यो क्यापिटल, त यो क्यापिटल यक्स बन्यो, यो why बन्यो, ठिक छ नि। यसरी फर्टिलाइजेसन हुन्छ। मियोसिसमा हामी होमोलोगस क्रोमोजोम अलग गऱ्यौँ, माइटोसिस I mean यो फर्टिलाइजेसनमा त्यो एकसाथमा आइसक्छ। बुझ्नुभयो कसरी भयो यो? अब यो जुन सेल छ, ठिक छ नि, यो जुन फर्टिलाइजेसन भएको छ, यो जुन सेल बनेको छ त्यसलाई हामी जाइगोट भन्छौँ, ठिक छ नि। यो जुन फर्टिलाइजेसन भएको छ त्यसलाई हामी फर्टिलाइजेसन पछि यो जुन सेल बनेको छ त्यसलाई हामी जाइगोट भन्छौँ। यो पनि जाइगोट हो, यो पनि जाइगोट हो। अफकोर्स दुवै एकैसाथ हुँदैन, या त यो हुन्छ या त यो हुन्छ। यहाँ वा लेखिदिएछु, अर लेखिदिएछु, या त यो हुन्छ या त यो हुन्छ, दुवै एकैसाथ हुँदैन। त्यो धेरै रेयर केस हो जसलाई ट्विन भन्छ। अफकोर्स त्यो जाइगोट जुन भन्छ नि, त्यो जाइगोट एउटा सिङ्गल सेल छ र यही सिङ्गल सेल पुराको पुरा ह्युमन बडीलाई बनाउँछ। यो बिस्तारै बिस्तारै माइटोसिस गर्छ। माइटोसिसमा के हुन्छ, एउटाबाट दुईटा बन्छ, फेरि यो पनि दुईटा बनाउँछ, फेरि यो पनि दुईटा बनाउँछ, फेरि यो दुईटा फेरि बनाउँछ, यो दुईटा बनाउँछ, यो दुईटा बनाउँछ, यसरी धेरैवटा सेल बढ्दै जान्छ, बढ्दै जान्छ। त्यही सेलहरू एक आपसमा अरेन्ज भएर अनि ह्युमनको बडी बनाउँछ। सो यो अरेन्जमेन्ट जुन छ, मानिलिनु यसरी अरेन्ज भएर यसरी टाउको बनाइदिए, यसरी हात बनाइदिए, यसरी खुट्टा बनाउँछन्, यसरी पेट, फोक्सो, मुटु, त्यो सब अङ्गहरू सेलको अरेन्जमेन्टको कारणले नै बन्छ र सेललाई अलिकति चेन्ज पनि गरिन्छ त्यो अर्गेनको हिसाबले काम गर्नका लागि। सो बेसिकली यो सबै भन्छ कसले कि यस्तो सेप बनाऊ, यहाँ जाऊ, यस्तो सेप बनाऊ बडीको, को भन्छ? अफकोर्स सेलको भित्रको डिएनएले। र के यो पिनस बन्ने पनि एउटा बडीको स्ट्रक्चर नै हो, त त्यसलाई के भन्छ? त्यसलाई कसले भन्छ कि तिमी पिनस बनाऊ वा तिमी भेजाइना बनाऊ? अफकोर्स क्रोमोजोमले नै, तर कुन क्रोमोजोम? यही सेक्स क्रोमोजोम, ठिक छ नि। त यदि मानिलिनुहोस् यो बनेको छ, ठिक छ नि, यो मानिलिनुहोस् यो क्रोमोजोम छ, मानिलिनुहोस् यो सेलको जाइगोट छ, र त्यो सेलको जाइगोटमा यो सबै जति पनि क्रोमोजोम छ त्यो क्रोमोजोमले के भन्छ? यस्तो बडी बनाऊ, पुरा पुरा यस्तो बडी बनाऊ, ठिक छ नि। र यो क्रोमोजोमले के भन्छ? यो यक्स एक्स क्रोमोजोमले केही क्यारेक्टर्सहरू दिन्छ, यसले के भन्छ नि, तिमी एउटा भजाइना बनाऊ। ओके, यो भजाइना जस्तो हेरिरहेछ न, ठिक छ नि, तिमी एउटा भजाइना बनाऊ, यो क्रोमोजोमले भन्छ। भनेको यक्स एक्स क्रोमोजोम जुन जाइगोटमा हुन्छ त्यो गएर फिमेल बन्छ, ठिक छ नि, यो हो बन्छ फिमेल। र यदि मानिलिनुहोस् यसमा यक्स एक्स नभएर वाइवाई हुन्थ्यो, यक्स why हुन्थ्यो I mean, त त्यो क्रोमोजोमको जोडीले त्यस्तो क्यारेक्टर्सहरू भन्थ्यो जसले गर्दा यहाँ पिनस बन्थ्यो। सो यक्स वाइले मेल बनायो। Clear cut. अगाडि बढ्न सक्छौँ हामी। फर्टिलाइजेसन भइहाल्यो, फर्टिलाइजेसन कसरी मेल बन्छ फिमेल बन्छ भन्यो भयो, यत्तिकै थियो सेक्स डिटर्मिनेसन च्याप्टरमा। तर पनि धेरैजनाको बुकमा नि यस्तो नदिएको होला, धेरैजनाको बुकमा सिम्प्लिसिटीका लागि एउटा चार्ट बनाएको हुन्छ, सेक्स डिटर्मिनेसन चार्ट भनेर, त्यसलाई म पनि एक्सप्लेन गर्दैछु। त्यसमा एक्सप्लेन गर्नुपर्ने केही छैन, मात्र म बनाएर दिइरहेछु। ठिक छ नि, धेरैजना बुकमा दिएको होला नि यो, त धेरैजनालाई कन्फ्युज भएको होला मैले जुन पढाएको थियो सेक्स डिटर्मिनेसन च्याट, ठिक छ। त्यही कुरा छ मात्र सबैको अहिले जुन पऱ्यो फर्मेसन अफ ग्यामेट्स र फर्टिलाइजेसन, त्यसैलाई मिलाएर एउटा चार्ट बनाइएको छ। मेल जुन छ त्यसमा कुन क्रोमोजोम हुन्छ? 44 प्लस यक्स why. फिमेलमा कुन क्रोमोजोम हुन्छ? 44 प्लस यक्स एक्स। मेलको मियोसिस हुन्छ, मियोसिस पछि कस्तो सेलहरू बन्छ? 44 प्लस यक्स यसको आधा र 44 प्लस 22 प्लस why यसको आधा। त्यस्तै फिमेलमा के भन्छ? यसरी 22 प्लस यक्स यसको आधा, फेरि यसको आधा, 22 प्लस यक्स। त मैले यो दुवैलाई एउटै ओभमका रूपमा हेराएको छु, ठिक छ नि। यो मतलब फिमेलमा महिनाभरिमा एउटै ओभम हुन्छ कि, त्यसैले मात्र मैले एउटा हेराएको थिएँ। तर यो चार्टमा नि हामी के गर्छौँ नि, सबै जति हुनसक्छ नि त्यति इन्फर्मेसन राख्नको लागि यहाँ दुईवटा ओभम राख्छौँ कि एउटा महिनामा मानिलिनुहोस् फर्टिलाइजेसन नभए अर्को महिनामा ओभम निस्किन्छ नि, दोस्रो ओभम, त त्यसमा फर्टिलाइजेसन हुनसक्छ। त त्यसैले हामी यहाँ दुईवटा ओभम राखेछौँ बढी कम्बिनेसनहरू बनाउनका लागि, ठिक छ नि। मैले मात्र एउटा राखेको थियो सिम्प्लिसिटीका लागि, तर चार्टहरूमा मेनली दुईवटा नै राखिन्छ। अब के हुन्छ, यहाँ पनि मियोसिस भएर बनेको छ। सो यो स्पर्म बन्यो र यो ओभम बन्यो फिमेलमा। अब यो दुवैको हुन्छ फर्टिलाइजेसन। सो मानिलिनु यो यससँग फर्टिलाइजेसन भयो, ठिक छ नि, फर्टिलाइजेसन। सो के बन्यो? 22 plus x, 22 plus x equal to 44 plus x x. यो हुनसक्छ यो स्पर्म यससँग हुनसक्छ फर्टिलाइजेसन होस् भनेको यो नभए यो हुनसक्छ 44 प्लस एक्स एक्स, ठिक छ नि, सेम सेम यस्तै सेम भइहाल्यो। अब यो त दुवैसँग कनेक्टेड भइहाल्यो। अब मान यो त काम हट्यो। अब यो हुनसक्छ, यो यससँग फर्टिलाइजेसन गर्न सक्छ। सो यसले के हुन्छ 22 plus Y 22 plus X equal to 44 plus XY। यो हुनसक्छ यससँग फर्टिलाइजेसन गरोस्। सो यसले के भन्छ 44 प्लस XY। म यो बिना हेरेर पनि भन्न सक्छु नि कि यो सब कुरा कसरी भन्छ। मान्नुहोस् मलाई यो थाहा गर्नु छ के भन्छ, त यहाँ 22 प्लस एक्स ल्याइरहेछु नि, त 22 प्लस 44 प्लस एक्स भन्छ। कसरी म भन्न सक्छु? किनभने मात्र यसमा यक्स नै छ, मात्र यसमा यक्स जोडिदिनु छ। यो लाइन यहाँ छ त के भन्छ 22 प्लस एक्स, यसबाट 22 प्लस एक्स आउँछ त 44 प्लस एक्स एक्स, सिम्पल। यहाँबाट फेरि लाइन छ, ठिक छ, त यो लाइनको जुन कोठा हुन्छ नि त्यो के हुन्छ 44 प्लस एक्स एक्स, किनभने यसमा त मात्र 22 प्लस एक्स आउन सक्छ। मान्नु यो छ त यससँग जुन कोठा कनेक्टेड हुन्छ के भन्छ 22 प्लस एक्स why, 44 plus x why. किन? किनभने यसमा मात्रबाट 22 प्लस एक्स एक्स नै आउनु, 22 प्लस एक्स नै आउँछ। त्यसैले यो बिना हेरेर पनि नि डाइरेक्ट हामी स्पर्म हेरेर नै भन्न सक्छौँ कि कस्तो भन्छ। अब यो 22 प्लस एक्स छ, यो के छ मेल ए फिमेल, फिमेल, यो के हो फिमेल, यो के हो मेल, यो के हो मेल। ओके, यो भइहाल्यो तपाईँको सेक्स डिटर्मिनेसन चार्ट, ठिक छ नि, पूरक पर चार्ट हो जसलाई तपाईँ चाटिहाल्नुहोस्। आहा, मस्त जोक। पर नेक्स्ट हामी यसको कन्क्लुजन अलिकति पढ्ल्यौँ कि आखिर के के हामी गर्यौँ के के गरेनौँ। Hashtag conclusion. सबभन्दा पहिलो कन्क्लुजन तपाईँ निकाल्नुहोस् आफैले। प्रोबाबिलिटी पढ्नुभएछ म्याथमा, probability of getting a son, त्यो तपाईँले क्यालकुलेट गर्नु छ कि हेर्नु भइरहेछ तपाईँ, मतलब दुईवटा स्पर्म र दुईवटा ओभम लिएछु नि, त त्यसमध्ये दुईवटा फिमेल बनिरहेको थियो र दुईवटा मेल बनिरहेको थियो। त तपाईँले निकाल्नु छ कि probability of getting a son भनेको male, probability of getting a son कति छ। प्रोबाबिलिटी थाहा छ नि कसरी निकालिन्छ, जति पोसिबल छ त्यो माथि लेख्ने र जति टोटल छ त्यो तल लेख्ने, त्यही हो प्रोबाबिलिटी। एकचोटि ट्राई गर्नुहोस्। अब धेरैजनालाई प्रोबाबिलिटी थाहा नै होला, म्याथ त्यो बिर्सिसकेको होला। प्रोबाबिलिटी सिम्पल छ, हामीले थाहा छ यसरी दुईवटा मेल बनेको थियो र दुईवटा फिमेल बनिरहेको थियो, दुईवटा स्पर्म र दुईवटा ओभमले गर्दा दुईवटा मेल र दुईवटा फिमेल बनिरहेको थियो। So probability of getting a son भनेको मेल पाउने प्रोबाबिलिटी कति हुन्छ त प्रोबाबिलिटी सिम्पल तरिकाले क्यालकुलेट गरिन्छ, कति पहिला पोसिबल छ, सन कतिवटा पोसिबल छ दुईवटा, र टोटल कतिवटा छ भनेको कतिवटा सन्तति छ, दुई र दुई चारवटा, चारवटा। सो बेसिकली यो 1/2, यो दुई कट्यो, सो बेसिकली 1/2 आयो। त यो हो प्रोबाबिलिटी। अब यो प्रोबाबिलिटी धेरै धेरै समझमा आउँदैन, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिलियो। पर्सेन्टमा कन्भर्ट गर्न सिम्पली हामी यसलाई 100%ले यसरी मल्टिप्लाई गरिदिन्छौँ, के हुन्छ 50%। सो तपाईँलाई सन पाउने नि भनेको छोरा पाउने प्रोबाबिलिटी 50% छ, भनेको 50-50 पाउन पनि सक्नुहुन्न, पाउन सक्नु पनि हुन्छ, 50-50 छ। त्यस्तै यदि मैले यहाँ so probability of son 50% छ, त्यस्तै यहाँ probability of getting a daughter मैले भन्नेको भए यो कति हुन्छ, एकचोटि आफै ट्राई गर्नुहोस्। सेम त्यस्तै मेल जस्तै दुईवटा फिमेल छ, चारवटा टोटल छ, 2 प्लस 2 4। सो बेसिकली यो 1/2, यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नुहोस्, 1/2 इन्टु 50, 100% इक्वल टु 50%। So basically daughter पनि पाउने 50% नै प्रोबाबिलिटी छ, अफकोर्स सन 50% डटर पनि 50% हुन्छ। सो बेसिकली 50-50 चान्स छ कि तपाईँले छोरा हुन्छ कि छोरी हुन्छ। के त्यस्तो कुनै पोसिबल वे छ कि हामी यदि मन छ त मात्र छोरा गरौँ मन छ त छोरी गरौँ, मतलब जेनेटिकली त्यस्तो गर्न सकिन्छ तर गरिँदैन, ठिक छ नि। धेरैजनाले यहाँ मधेसमा के हुन्छ, पहिला यहाँ एउटा स्पेसल कुरा के भनिरहेको छु नि, यहाँ यो जुन डिटरमाइनिङ फ्याक्टर छ कि त्यो सन बन्छ कि डटर भनेको जेन्डर, जेन्डर नभनौँ, सेक्स डिटरमाइनिङ जुन फ्याक्टर छ त्यो हेर्नमा त लाग्छ कि स्पर्म र ओभम दुवैले डिसाइड गर्छ कि त्यो मेल बन्छ कि फिमेल बन्छ, तर असलमा के छ नि, मात्र यस स्पर्मको नै कन्ट्रिब्युसन छ कि त्यो मेल बन्छ कि फिमेल। फिमेलको त जुन ओभम छ त्यो मात्र यक्सको नै छ, मेलको जुन स्पर्म छ त्यो यक्स र वाइ दुई फर्ममा पाइरहेको छ। फिमेल त जसरी पनि यक्स नै छ। यदि मेलको स्पर्म यक्स मिल्यो त के भन्छ, वाइ यक्स र यक्स भनेको यो के बन्यो, फिमेल बन्यो। यदि मेलको वाइ गएर मिट गर्यो त त्यो के बन्यो, यक्स वाइ भनेको मेल बन्यो। भनेको फिमेलको केही खासै कन्ट्रिब्युसन छैन, भने अफकोर्स कन्ट्रिब्युसन छ, डबल भएर नै कुनै बेबी बन्छ, तर सेक्स डिटरमाइन गर्नमा छैन। सेक्स डिटरमाइन गर्नमा स्पर्मको भूमिका छ भनेको मेल्सको। धेरैजना यहाँ मधेसमा, त्यतातर्फ मलाई थाहा छैन पहाडीतर्फको, तर मधेसमा के हुन्छ नि, धेरैजनाको जब लगातार लगातार केटी नै हुन्छ, केटी नै हुन्छ, छोरी नै हुन्छ, त सबैजनाले नि त्यो त्यसैले नि मतलब त्यो जुन महिला हुन्छ जसको मात्र छोरी भइरहेको हुन्छ त्यसैले भन्न सक्छ ए कस्तो मान्छे छ, एउटा पनि छोरा जन्माउन सकिरहेको छैन। तर असलमा त्यसको दोष हो के, त्यससँग त मात्र यक्स यो ओभम मात्र यक्सवाला छ, मेलको नि दोष छ हो होइन? मेलको दोष छैन। अरे यार, मतलब मेलले थोरै न चाहिरहेछ कि मेरो यक्स क्रोमोजोम जाऊ, मेरो why chromosome जाऊ, त्यो त सबै क्रोमोजोम एकैसाथ मिक्स छ र सबै करोडौँ स्पर्म एकैसाथ गइरहेछ, जुन पनि मिट भइहालोस्। त यो किस्मतको कुरा छ, नत्र मेलको दोष छ, नत्र फिमेलको दोष छ, ठिक छ। त यो बेसिकली च्याप्टर कम्प्लिसनको घोषणा भयो। I mean यो हेरिडिटी च्याप्टर, यसपछि हामी जुन पढ्नेछौँ नि त्यो पनि हेरिडिटीको नै हुन्छ, तर त्यो एउटा जेनेटिक्स भनेर अलग तरिकाले पढ्छौँ हामी, लेकिन तर अफकोर्स तर पढ्ने त यही कन्सेप्टहरू युज गर्छौँ हामी। त्यसमा हामी केही क्यारेक्टर्सहरू जुन छ भनेको यो भनेन सोमाटिक क्यारेक्टर, जस्तै स्किन कलर, कपाल कति घना हुन्छ, कति लामो हुन्छ कुनै मान्छे, त्यो सबै बेसिक क्यारेक्टर्सहरूको बारेमा पढ्छौँ, ठिक छ। तपाईँसँगले पढाइ गर्नुहोस् ल।